दर्शकबिन, इलाममा गर्भवती श्रीमतीलाई आफ्नै श्रीमानले विभत्स तरिकाले हत्या गरेर जेसीबीले खाल्डो खनेर मारेर खाल्डोमा पुरिदिएका छन्। दर्शकबिन, इलाममा डरलाग्दो घटना घटेको छ। आफ्नै श्रीमती जो डेलिभरी हुन लागेकी थिइन्, जो बच्चा या बच्चीको नानीको आमा हुन लागिरहेकी थिइन्, तिनै श्रीमतीलाई चाहिँ आफ्नै श्रीमान जो जेसीबी चालक थिए उनले निर्ममतापूर्वक तरिकाले चाहिँ हत्या गरेर मारेर खाल्डो खनेर उनले खाल्डोमा पुरिदिएका थिए। दर्शकबिन, यो अत्यन्तै डरलाग्दो घटना, आँगै श्रृङ्गाउने मुटु काम्ने खबर, डरलाग्दो खबर हामीले इलामबाट ल्याएर आएका छौँ। इलाम जिल्लामा डरलाग्दो घटना घटेको छ। दर्शकबिन, आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई कसरी मार्न सक्छन् र मारेर पनि श्रीमतीलाई खाल्डोमा कसरी पुर्न सक्छन्, यही विषयमा तपाईहरुलाई मैले आज इलामबाट यो एउटा चाहिँ मनै रुवाउने मुटु हल्लिने खबर तपाईहरुमाझ मैले ल्याएर आएको छु। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट भिडियो सामग्री प्रसारण गरिरहेका छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई कसरी मार्न सके होला, ती चाहिँ अत्यन्तै चाहिँ यो एउटा रुवाउने खबर तपाईहरुमाझ मैले ल्याएर आएको छु। मनै रुवाउने खबर तपाईहरुमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। र कसले मारेका थिए र हत्यारा श्रीमान को हुन् र मृतक श्रीमती जो गर्भवती श्रीमती थिइन्, गर्भवती श्रीमती को हुन्, यो विषयमा हामी तपाईहरुमाझ चाहिँ भिडियो सामग्री ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। यो खबर ल्याएर आएका छौँ, एउटा दर्दनाक खबर, यो मनै रुवाउने खबर तपाईहरुमाझ ल्याएर आएका छौँ इलामबाट। दर्शकबिन, श्रीमती गर्भवती थिइन्, जो श्रीमती गर्भवती थिइन्, गर्भवती श्रीमती पनि डेलिभरी हुन आँटेकी थिइन्, नानी या बाबुको आमा हुन लागिरहेकी थिइन्, सुत्केरी हुन लागिरहेकी थिइन्। ती गर्भवती श्रीमतीलाई विभत्स तरिकाले मारेर श्रीमानले खाल्डोमा पुरिदिन्छन्। दर्शकबिन, यो डरलाग्दो घटना कहाँ घटेको थियो इलामको भन्ने विषयमा तपाईँमाझ मैले यो समाचार ल्याएर आएको छु। हामी सँगै रहनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। झापा देखि केही मात्र इलाम छ। इलामको चाहिँ अत्यन्तै चाहिँ यो डरलाग्दो खबर तपाईँमाझ मैले प्रस्तुत गरिरहेको छु। चैत को 15 गतेको खबर हो यो। डेलिभरी हुनै लागेकी गर्भवती श्रीमतीलाई हत्या गरेर गाड्ने इलाम फाकफोक 3 सल्लेरीका उमेश गिरीलाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, फाकफोक थुम गाउँपालिका वडा 3 सल्लेरीका उमेश गिरीले आफ्नै श्रीमतीलाई चाहिँ विभत्स तरिकाले मारेर हत्या गरेर फालिदिएका थिए र गाडेका थिए खाल्डो खनेर। अनि यो श्रीमतीलाई चाहिँ यिनले किन विभत्स तरिकाले चाहिँ हत्या गरे, किन यसो गरे, किन मारे भन्ने विषयमा तपाईँलाई एउटा चियो चर्चा हुन सक्छ। के कारणले मारिए श्रीमती चाहिँ उमेश गिरीले, जो हत्यारा श्रीमान उमेश गिरीले आफ्नो श्रीमतीलाई किन हत्या गरे, किन मारे, यो अत्यन्तै कारण के थियो, यो विषयमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ। पक्कै पनि हामी यो समाचार सम्प्रेषण गरिरहेका छौँ, हामी सँगै रहनुहोला। चैत 1 गते घरबाट आधा घण्टाको दूरीमा फाकफोक थुम गाउँपालिका 2 धार्ने खोप धाल गोलाइ भन्ने स्थानमा 25 वर्षीय गिरीले 19 वर्षीय श्रीमती विमला कटेललाई हत्या गरी गाडेका थिए। दर्शकबिन, डरलाग्दो खबर तपाईँमाझ मैले प्रस्तुत गरिरहेको छु। चैतको 1 गते घरबाट आधा घण्टाको दूरीमा फाकफोक थुम गाउँपालिका 2 धार्ने खोप दाल गोलाइ भन्ने स्थानमा 25 वर्षीय गिरीले 19 वर्षीय श्रीमती विमला कटेललाई हत्या गरी गाडेका थिए। 3 दिनपछि विमलाले बच्चा पाउने मिति रहेको थियो। दर्शकबिन, 3 दिनपछि चाहिँ विमला चाहिँ सुत्केरी आमा बन्दै थिइन्, डेलिभरी बन्दै थिइन्, उनी नानी या बाबुको आमा बन्दै थिइन् विमला कटेल। दर्शकबिन, अत्यन्तै डरलाग्दो खबर तपाईँमाझ मैले प्रस्तुत गरिरहेको छु। 3 दिनपछि विमला नानीको आमा हुँदै थिइन् अथवा बच्चाको आमा हुँदै थिइन्। 3 दिनपछि विमलाले बच्चा पाउने मिति रहेको थियो। बच्चा भनेको बाबु। तर श्रीमानले आमा र गर्भको बच्चा दुवैको हत्या गरेर कसैले थाहा नपाउने गरी गाडी दिए। दर्शकबिन, श्रीमान चाहिँ उमेश गिरी जो चाहिँ जेसीबी चालक हुन्, ती हत्याराले चाहिँ आफ्नो चाहिँ श्रीमतीबाट जन्मिन लागिरहेको बच्चा र श्रीमतीको विभत्स तरिकाले हत्या गरेर दुवैजनाको हत्या गरेर चाहिँ उनले खाल्डो खनेर श्रीमतीको लास गाडिदिएका थिए। दर्शकबिन, यो अत्यन्तै डरलाग्दो खबर इलामको फाकफोक थुम गाउँपालिका वार्ड नम्बर 3 सलेरीबाट तपाईँहरूमाझ हामीले ल्याएर आइरहेका छौँ। इलामको देउमाई नगरपालिका जितपुर माइता भएकी विमला चैत 1 गतेदेखि बेपत्ता भएकी थिइन्। दर्शकबिन, चैतको 1 गतेबाट चाहिँ इलामको चाहिँ जितपुर देउमाई नगरपालिका जितपुर माइत भएकी विमला कट्टेल चाहिँ चैतको 1 गतेबाट चाहिँ उनी हराइरहेका थिइन्। आफ्नी बुहारी हराएपछि विमलाका ससुरा कृष्णलाल गिरीले प्रहरीमा उजुरी दिएका थिए। दर्शकबिन, आफ्नै बुहारी चाहिँ विमला कट्टेल हराइरहेको खबर पाउन साथ अथवा हराएको खबर सुन्न साथ आफ्नै चाहिँ ससुरा बुवाले चाहिँ विमलाको ससुरा बुवा कृष्णलाल गिरीले चाहिँ प्रहरीमा उजुरी दिएका थिए। बेपत्ता विमलाको चाहिँ खोजी गर्ने क्रममा प्रहरीले अनुसन्धान गर्दै जाँदा उनी हराएको नभई गायब बनाएको ठहर गरेको थियो। विमला हराएको 15 दिनमा पुरेको अवस्थामा फेला परेकी हुन्। दर्शकबिन, विमलालाई चैतको 1 गते चाहिँ उनकै श्रीमान चाहिँ उमेश गिरीले चाहिँ विभत्स तरिकाले हत्या गर्छन्, मार्छन् र मारेपछि उनले चाहिँ जेसीबी चालक चाहिँ उमेश गिरीले चाहिँ हत्या गरेपछि चाहिँ उनले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उमेशले चाहिँ गाड्छन्, आमालाई पनि मार्छन् र 3 दिन पश्चात चाहिँ उनी डेलिभरी हुँदै थिए। विमला कट्टेल गर्भमा छोरो थियो, बच्चा थियो र बच्चा भनिएको छ, बच्चा जन्माउँदै थिइन् चाहिँ विमलाले अथवा नानी बाबु जे थियो, खैर यहाँ बच्चा भनेर चाहिँ विभिन्न अनलाइन टेलिभिजनमा आएको छ समाचार, अपुष्ट पनि हुनसक्छ र पुष्ट पनि हुनसक्छ यो खबर र पुष्ट सम्झ्यौँ यसलाई हामी। बच्चाको आमा बन्दै थिइन्, नानीको आमा बाबुको आमा बन्दै थिइन् र उमेश पनि बच्चाको बाबु बन्दै थिए 3 दिन पश्चात। तर उमेशले श्रीमतीलाई विभत्स तरिकाले हत्या गरेर चैतको 1 गते नै उनले चाहिँ मारेर खाल्डोमा खनेर पुरिदिन्छन्। दर्शकबिन, हामी सँगै रहनुहोला। चाहिँ विमला चैतको 1 गतेदेखि हराएपछि उनी चैतको 15 गते चाहिँ प्रहरीले चाहिँ शङ्का गर्छ र शङ्का गरेपछि विमला हराएको नभई उनलाई चाहिँ मारेर गायब बनाएको अथवा कसैले गायब बनाएको अथवा परिवारबाटै श्रीमानबाटै अथवा गायब बनाइएको प्रहरी जिल्ला प्रहरी कार्यालय इलामको अनुसन्धानमा खुल्न आउँछ। त्यसपश्चात प्रहरीले अनुसन्धान गर्दै जान्छ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मानबहादुर राईका अनुसार शव गाडिएको अवस्थामा आज फेला परेको हो। चाहिँ फाकफोकथुम गाउँपालिका 2 धार्ने खोप दाहाल गोलाई भन्ने स्थानमा महिलाको शव फेला परेको जनाइएको छ। प्रहरीले शव उत्खनन गरी पोस्टमार्टमका लागि धरान पठाएको छ। दर्शकबिन, इलामको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 3 सल्लेरीको नजिकै चाहिँ यो चाहिँ सल्लेरी 3बाट हराएका फाकफोक वार्ड नम्बर 3बाट हराएका चाहिँ विमलाको लास चाहिँ फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 2 धार्ने खोप धाल गोलाई भन्ने स्थानमा चाहिँ विमलाको लास चाहिँ प्रहरीले बरामद गर्छ जिल्ला प्रहरी कार्यालय इलामले र त्यसपश्चात चाहिँ पोस्टमार्टमको लागि थप अनुसन्धानको लागि चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ विमला गिरीको लास, विमला कटेलको लास चाहिँ घोपा धरान क्याम्प घोपातिर पठाउँछन्। र चाहिँ विमलाका श्रीमान उमेशले चाहिँ आफूले मारेर गाडेको बयान दिएको प्रहरीले जनाएको छ। दर्शकबिन, विमला कटेलको श्रीमान चाहिँ उमेश गिरीले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ विभत्स तरिकाले मारेर हत्या गरेर उनले चाहिँ पुरेको पनि जिल्ला प्रहरी कार्यालयलाई चाहिँ बयान दिएको अवस्था छ भने उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकबिन, श्रीमतीको हत्यारा जो चाहिँ विमला कटेल चाहिँ आफ्नै चाहिँ श्रीमतीले 3 दिन पश्चात चाहिँ बच्चा जन्माउँदै थिइन्, 3 दिनपछि चाहिँ सुत्केरी हुँदै थिइन्। गर्भवती श्रीमतीलाई हत्या गर्ने र गर्भमा भएको बच्चाको पनि विभत्स तरिकाले हत्या गर्ने उमेश गिरीले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ मारेर गाडेको बयान जिल्ला प्रहरी कार्यालय इलाममा दिएको खुल्न आएको छ। दर्शकबिन, उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ भने उमेश जेसीबी चालक हुन्। दर्शकबिन, उमेश गिरी जेसीबी चालक हुन्। जेसीबी अहिले चाहिँ नेपालको विभिन्न चाहिँ दुर्गम स्थान हुँदै सुगम स्थान हुँदै पनि छन्। बाटो खन्ने क्रम जारी छ नेपालमा। विभिन्न गाउँ पालिका होइन पालिका हुँदै चाहिँ जेसीबी चलाउने जेसीबी चालकहरूको चाहिँ लर्को रहेको छ। उमेश गिरी जेसीबी चालक थिए। विमला र उमेश बीच राम्रो सम्बन्ध रहेको थिएन। इलाममै काम गर्दा पनि उमेश घर बाहिर नै बस्ने गरेका थिए। दर्शकबिन, विमला कटेल र उमेश गिरीको चाहिँ राम्रो चाहिँ सम्बन्ध नभएको र विमला इलाम कोठामा घरमै हुँदा पनि चाहिँ उमेश गिरी चाहिँ घरमा नआउने र विमलासँग खटपट थियो भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूले, विभिन्न अनलाइन पत्र पत्रिकाले, विभिन्न चाहिँ अनलाइन टेलिभिजनहरूले चाहिँ यो खबर चाहिँ आफ्नो मुख्य पेजमा चाहिँ छापेको अवस्था छ। दर्शकले हामी सँगै रहनुहोला र अब चाहिँ म यो हत्यारालाई प्रहरीले पनि अनुसन्धान गरिरहेको अवस्था छ भने पक्राउ गर्ने क्रम जारी छ र प्रहरीले पक्राउ गरिसकेको अवस्था पनि छ र पक्राउ गरिसकेपछि अनुसन्धानको प्रक्रिया पनि अगाडि बढिरहेको छ र गर्भवती श्रीमतीलाई हत्या गर्ने चाहिँ उमेश गिरीलाई चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले विभत्स तरिकाले चाहिँ हत्या गर्ने उमेश गिरीलाई चाहिँ पक्राउ गरेको छ र अनुसन्धान गरिरहेको अवस्था छ। र बयानमा चाहिँ उमेश गिरीले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ र श्रीमतीको पेटमा भएको बच्चालाई समेत लागि चाहिँ दुवैजनालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर खाल्डोमा खनेको, खाल्डो खनेर पुरेको पनि उनले चाहिँ जिल्ला प्रहरी कार्यालयलाई बयान दिएको छ। दर्शकबिन, अब चाहिँ हामी जिल्ला प्रहरी कार्यालय इलामबाट चाहिँ ती चाहिँ हत्याराको पनि अब चाहिँ आज सार्वजनिक सुनवाई कार्यक्रम रहेको छ। आज 2081 साल 12 महिना आज 17 गते चैतको 17 गते चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ हत्यारा उमेश गिरीलाई सार्वजनिक गर्ने कार्यक्रम छ। त्यो सार्वजनिक गरेको भिडियो सामग्री पनि म तपाईँहरूमाझ प्रस्तुत गर्छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला।